मकैबारीमा चाहिँ फर्सीका मुन्टाहरू यसरी फलेको छ, टक्क लाएर समयअनुसारको फल। बिचमा चाहिँ खाली गरियो यसपालि, रोप्ने भ्याइएन। यता सूर्यमुखी फुलहरू झट्ट लाएर छ भने अब यो फर्सीको मुन्टा यसरी टिप्नु पर्दछ। अलिअलि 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 टन्न छैन, टन्न टन्न छ, टन्न टन्न टन्न। यो मुन्टा चाहिँ जति टिप्यो त्यति पलाउँछ भन्ने कुरो सुन्नमा आएको छ। यता पनि, यता पनि, यता पनि। आएको छ। मकैबारी चाहिँ यस्तो छ, मकैबारी बाक्लो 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 भएर यसलाई चाहिँ फेरि उखुल्नुपर्छ। बाक्लो भयो भने चाहिँ घोका राम्रो लाग्दैन। मकैबारी यस्तो छ है साथी, किसानको हालत। यस्तो झारहरू पनि उखुल्नु पर्दछ। यो खत्तम खालको झार हो क्या यो चाहिँ। मुन्टा त कति आम्मामा, मकैबारी बाक्लो भएछ। मकै हेरेर झार उम्रेको, झार उम्रेछ सबै। यो के खालको यस्तो यार, यस्तो फेरि यहाँ अङ्गुर छ, अङ्गुर पनि फलेछ चट्ट। अब यो पाकेपछि खानु यसलाई फेरि मजा आउँछ नि त, चट्ट लाएर है। फलेछ छैन मजाले। आम्मा, यस्तोमा चाहिँ काम छैन। अब यता जाँदाखेरि के छ, यता यस्तोमा चाहिँ काम छैन। यता चाहिँ फेरि अलिक खत्तम खालको छ है, बाक्लो भएर यस्तो छैन। मजाले यहाँ चाहिँ राखान धरान कटेर यहाँनिर पेडालु एभोकाडोको रुख टन्न छ। यहाँ बेसार पनि झार उम्रेछ हौ। यहाँ उखु रोपेको थियो, कता गयो ले खत्तम गर्छ नि झार उम्रेर। यस्तरी नै हुन्छ। पनि गुराँसको फुल फुलेछ चट्ट लाएर। मकै घारी यस्तो छ, मकै घारी। यता चाहिँ गोडमेल नपुगेर मकै यस्तो छ, स्याहार नपुगेर। सिस्नोको ज्याङ राखेको यस्तो भयो। सिस्नो टिपेर खाने भयो नि कसैले। यहाँ फरक छैन, यहाँ फरक छ, यता फरक छ। के हुनु फेरि यस्तो छ। यसपालि इस्कुसले पारा नल्याउला जस्तो छ। यो इस्कुस रोपेको भएन। यहाँ फेरि झापा बुट्टाबारीबाट ससुरालीबाट दाइजो लिएर आएको केरा यत्रो भएछ है ठ्याक्क। अब यो एक दुई वर्षपछि फल्छ यो। यो चाहिँ एकदम छोटो होचोमा फल्ने खालको मधेसको केरा हो। भनेपछि यो घारीभित्र पनि कमलको के अरे गुलाबी फुल फुलेर फेरि यसले रमाइलो गर्दैछ। कमिला लागेको थियो, कमिला कमिला कमिला। यसलाई गोडमेल मल मजाले मजाले मल पुग्छ यसलाई चाहिँ।
पहिला घर बनाउँदाखेरि यहाँ काम गर्नेले टोइलेट बनाएको ठाउँमा ट्याक्क गाडिदिएको। बल आएछ त्यो बल।
सूर्यमुखी फुल ट्याक्क मकैबारी, हरे मकै खाएर खाइसकिँदैन साथी हो यहाँनिर। छट्ट लाएर भने अब यो चाहिँ लट्याएको साग हो, यो पनि खायो भने दबाई हुन्छ अरे
भन्छ, तर खाइँदैन। खाइँदैन। यस्तो घारी घारी भित्र छ होइन। फर्सीको मुन्टा यस्तो टिप्नुपर्छ भनेको।
जति चोर्यो त्यति यसको चाहिँ
डाँठ आउँछ अरे, डाँठ।
एकछिन टिप्दाखेरि यति भयो ल। यता पनि टन्नै छ। गुलाबी फुल फुलेछ, तिउरी फुलेछ, सबै फुलेछ। लास्टमा के फुल्यो भन्दाखेरि फेन्टा फुल्यो,
यस्तरी फुलेछ है। टमाटर फुल्दैछ, के के फुल्यो अब। यहाँ पर फेरि खुर्सानी, खुर्सानी फुल्नलाई रेडी छ। अब जिआरले के गर्छ भनेर भन्दाखेरि यस्तै यस्तै काम गरेर बस्छ घरमा। टमाटर फलेर ठुलो खालको टमाटर रहेछ यो चाहिँ। फेरि
यता गाभा भन्छ नि, गाभा। काँक्रा फलेर फेरि। सानो फल्दैछ। फेरि सिमीको लाइन फेरि। यहाँनिर चिल्ली काङकुङ, चिल्ली काङकुङ, फेरि चिल्ली काङकुङ खाने बेला हुन लागेछ फेरि यहाँनिर। च्याट्ट लाएर। यो खुर्सानी बारी, परतिर फेरि रायो साग।
दोस्रो सिजनको काँक्रा फेरि आउँदैछ। काँक्रा, काँक्रा, काँक्रा। यता फेरि जेठा खोर्सानी यहाँ, यो जेठा खोर्सानी हो। अब माइला खोर्सानी यता छ फेरि, माइला खोर्सानी यता हुँदैछ, ट्याक्क लाएर हुँदैछ फेरि। फुलेर खत्तम फेरि। आम्मै, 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 आम्मै। यहाँ फेरि पतेनाको घारी। पतेना, पतेना, पतेना। एभोकाडोको बिउ छ है साथी, कसलाई चाहिन्छ आउनु होला, सम्पर्क गर्नु होला।
यहाँ काँक्रा फेरि फल्नुपर्ने, काँक्रा उतै उतै गयो, फलेको छैन। च्याट्ट फेरि यसलाई फेरि कलमी गरेर च्याट्ट बनाउने विचार गरेको, कस्तो हुन्छ अब। यहाँ फेरि मकै पनि जेठा माइला साइला छ नि यहाँ फेरि। जेठा यता खाने बेला हुन लाग्यो, माइला अलि वरतिर छ। कान्छा फेरि यहाँ तल छ, कान्छा, कान्छा मकै। यहाँ फेरि तिते करेला, तिते करेला चढ्दैछ उकालो, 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 उकालो छानामा। तिते करेलीले।
जेठा धनियाँ।
अर्को कान्छा चाहिँ फेरि यहाँ छ।
चट्ट त्यो खाइसक्नु साथ अर्को रेडी हुन्छ। भनेपछि रायोको साग पनि यहाँ चट्ट यो खाने, खाइसकेपछि फेरि अर्को यता नेक्स्टमा यता रेडी हुन्छ नि।
लास्ट इयरको, तर यसपालि पनि पारा ल्याउँदैछ यसले। यो पनि डल्ले खोर्सानी, यो चाहिँ फेरि चुच्चे खोर्सानी एसजीबाट ल्याएको बिउ हो खास, यो राम्रो सप्रेन। अब यहाँ अर्को फेरि हाम्रो गाउँमा चाहिँ साइली साग भन्छ, तर कतै कसैले चाहिँ खोले साग भन्छ। फेरि यो पनि खाने बेला रेडी छ। सागसब्जी किन्न पर्ने अवस्था छैन साथी हो।
चाहिँ हो फेरि घिरौला, घिरौला पनि रुख चढ्दैछ। फेरि यहाँ कुरिलो, फेरि यहाँनिर
डल्ले खोर्सानीको बोट हुँदैछ फेरि यहाँ ट्याक्क ट्याक्क ट्याक्कसँगले। कस्तो फल्छ हेरौँ अब यो।
यहाँ उखु, यता एभोकाडो, यो स्विट 16 हुन लाग्यो, तर यसले फल देला जस्तो छैन। अब यसलाई एक वर्ष जति राखेर चाहिँ यसको फेरि मैले यसको देब्रेले यसलाई छड्किहाल्नु पर्नेछ।
यहाँ खुखारी सिमी, सिमी रोप्या हो, सिमीले पारा ल्याएन जस्तो छ, कोही फल्यो कोही चाहिँ छिप्पिसकेछ। यहाँ फेरि च्याट्ट मासुमा हाल्नु परेन, यो सुँगुरको मासुमा चट्ट लाएर किरा लाए जस्तो छ यसलाई। फेरि यहाँ बेसार, बेसार, यहाँ फेरि अर्ग्यानिक सिस्नु,
यहाँ फेरि मिठो खालको ग्रेप्स रुख चढ्दैछ, उकालो उकालो चढ्दैछ। काँक्रा फलेको फेरि बुन्टे काँक्रा फलेछ, यसलाई भ्याट्ट पारेर आयो काँक्रा।
टमाटर फल्छ त, टमाटर टमाटर। यहाँ फेरि यहाँनिर चिल्ली काङकोङ, चिल्ली काङकोङले पनि पारा ल्याउँछ ल्याउँदैन।
यहाँनिर फल्न त थालेछ, तर अब कतिको पिरेर चाख्नु पर्नेछ यसलाई च्याट्ट लाएर। यो एभोकाडो यत्रो ठुलो रुख भइसक्यो, फुल खेलेन यसलाई। अरू अरूको घरतिर देख्छु सानैमा फलिराखेको देख्छु। यसलाई के गर्नुपर्ने हो? यस्तरी किरा लागेछ सबै। अब यो गेहूँ यत्रो छ, यसपालि यसलाई खान भ्याइएन, त्यही होस्। अब बिउ हुन्छ बिउ। अब यो चट्ट फुल्छ एक महिनापछि। कोही फुल्न थाल्यो, फेरि नफुल्ने खालको फुल छ यतातिर। चरा हुँदैछ फेरि यहाँ, चरा। यसलाई चरा बनाउने विचार छ ट्याक्कसँगले।
चरा फुल फुले यस्तरी ट्याक्कसँगले।
के के प्लान्ट भन्छ यसलाई फेरि ट्याक्क ल।
इन्डोर प्लान्ट छ, आउटडोर। अब यो पनि फुल खेल्नलाई रेडी हालतमा छ चट्टसँगले। ड्रागन फ्रुटको फुल खेल्छ अब च्याट्टसँगले।